सिस्टर जियाङ, जे भए पनि पास्टरहरू बाइबलमै आधारित रहेर प्रचार गर्छन्। बाइबलको व्याख्या गर्नु र बाइबल पालना गर्न लगाउनु प्रभुको बढाइ गर्नु र गवाही दिनु होइन? के पास्टरहरूले बाइबलको व्याख्या गर्नु गलत हो? तिनीहरूलाई ढोङ्गी फरिसी कसरी भन्न सक्नुहुन्छ?
पास्टरहरूले बाइबलको व्याख्या गर्नु प्रभुको बढाइ गर्नु र गवाही दिनु नै हो। तिनीहरूलाई ढोङ्गी फरिसी कसरी भन्न सक्नुहुन्छ? यो बुझ्न सकेनौ, व्याख्या गर्नुहोस्।
हो, व्याख्या गरिदिनुहोस्।
ब्रदर, आत्मामा दीन हुनेहरू धन्य छन्, सुन्नुहोस्।
बाइबलको व्याख्या गर्नु गलत हुनु नपर्ने हो, तर साथसाथै तिनीहरूले परमेश्वरलाई विरोध गर्ने कार्य गर्छन्। यी कस्ता मानिस हुन्? ढोङ्गी फरिसीहरू होइनन् र परमेश्वरको विरोध गर्ने ख्रिस्ट विरोधी होइनन्?
ठिक भन्नुभयो।
बाइबलको व्याख्या गर्नु कसरी परमेश्वरको विरोध र निन्दा गर्नु हो? यो अनौठो लाग्यो। यसरी व्याख्या गर्दा पनि नबुझ्ने मानिस हुँदा रहेछन् र अझै बाइबलको व्याख्या गर्नु परमेश्वरको बढाइ गर्नु र गवाही दिनु भन्ठान्दा रहेछन्। त्यो बेलाका यहुदी पूजाहारी र फरिसीहरू सबै धर्मशास्त्रका विद्वान र विशेषज्ञहरू थिए, जसले प्राय मानिसका निम्ति धर्मशास्त्रको अर्थ लगाइदिन्थे। बाइबल व्याख्या गर्नु परमेश्वरको बढाइ गर्नु हो भने प्रभु येशू प्रचार गर्न र काम गर्न आउनुहुँदा किन तिनीहरूले उहाँको विरोध गरे? अन्त्यमा प्रभु येशूलाई क्रुसमा टाँग्न सरकारसँग किन साँठगाँठ गरे?
हो, त्यही भएको थियो।
आजका पास्टर वर्षौंदेखि बाइबल व्याख्या गर्ने मानिस हुन्। बाइबलको व्याख्या गर्नु परमेश्वरको बढाइ गर्नु र गवाही दिनु हो भने सर्वशक्तिमान परमेश्वर सत्यता व्यक्त गर्न र न्यायको काम गर्न आउनुहुँदा किन तिनीहरूले खोजी नगरी उहाँको विरोध र निन्दा गरे? यहाँ के समस्या छ? के यो सबै विश्वासीले विचार गर्नुपर्ने गम्भीर समस्या होइन र? र धार्मिक अगुवाले बाइबलको व्याख्या गर्नु परमेश्वरको बढाइ गर्नु र गवाही दिनु नै हो भने अनुग्रहको युगमा प्रभु येशू आउनु भएपछि किन उहाँले मन्दिरमा काम गर्नु भएन? आखिरी दिनहरूका सर्वशक्तिमान परमेश्वरले किन मण्डलीमा काम गर्नुहुन्न? किनकि धार्मिक अगुवाले परमेश्वरको बढाइ गर्ने र गवाही दिने काम गर्दै गर्दैनन्। तिनीहरू सबै ढोङ्गी, अहंकारी फरिसी हुन्। धर्म नियन्त्रण र परमेश्वरको विरोध गर्ने ख्रिस्ट विरोधी हुन्। तिनीहरूले कसरी परमेश्वरलाई रहन दिन वा धार्मिक संसारमा उहाँको गवाही दिने आवाजलाई रहन दिन सक्थे? देहधारी ख्रिस्टले धर्ममा आएर मण्डलीमा काम र प्रचार गर्नुभएको भए उहाँलाई पक्रेर सत्ताधारी पार्टीको हातमा सुम्पिन्थ्यो र क्रुसमा टाँगिन्थ्यो। मानिसहरू गवाही दिन धार्मिक मण्डलीमा गएको भए तिनीहरूलाई पक्रेर सताइन्थ्यो। यो त प्रभु येशूले भन्नुभए जस्तै हो, हेर तिमीहरूलाई मैले ब्वाँसा माझमा भेडाहरू झैँ पठाउँछु। के मानिसहरू अझै यो तथ्य देख्न सक्दैनन्?
एल्डर लिउले पूर्वे ज्योतिका मानिस देखे प्रहरीलाई फोन गरिहाल्नुहोस् समेत भनेका थिए।
त्यो त दुष्कर्म हो।
धार्मिक फरिसीले परमेश्वरको निन्दा गरेको तथ्यको आधारमा हामीले बाइबलको बढाइ गर्नु भनेको परमेश्वरको गवाही दिनु हो कि होइन भनी देख्न सक्नुपर्छ। के परमेश्वरको बढाइ गर्ने र गवाही दिने मानिसले उहाँको विरोध गर्न सक्छन्? परमेश्वरलाई आफ्नो शत्रु मान्न सक्छन्? हामी सबैले के जान्नुपर्छ भने बाइबलमा परमेश्वरका मात्र होइन, मानिसका धेरै वचन पनि छन्। त्यसैले बाइबलको बढाइ र परमेश्वरको बढाइ एउटै होइन। बाइबलको पालना र प्रभुको आज्ञा पालन एउटै होइन। धार्मिक फरिसीले बाइबल व्याख्या गर्दा बाइबलका मानिसका वचन व्याख्या गर्नमै जोड दिन्छन्। यस दौरान बाइबलको ज्ञान व्याख्या गर्छन् र मानिसका वचनको नै गवाही दिन्छन्, तर बाइबलमा भएका परमेश्वरका वचन र सत्यता प्रचार गर्न जोड दिँदैनन्। यसलाई उहाँको बढाइ गर्नु र गवाही दिनु भन्न सकिन्छ? यो उहाँलाई विरोध गर्नु, धोका दिनु होइन?
वास्तवमै हो।
त्यसैले बाइबल व्याख्या गर्नु उहाँको बढाइ गर्नु र गवाही दिनु हो भनी सोच्नेले आत्मिक समझ राख्दैनन्। तिनीहरू समस्याको सार नदेख्ने, अन्यलमा रहने अनि धार्मिक अगुवालाई आराधना गर्ने र अन्धाधुन्द पछ्याउने मानिस हुन्। के तथ्य यही होइन र?
हो।
त्यो बेला यहुदी फरिसीहरूले बाइबलको ज्ञान र सिद्धान्तहरूको व्याख्या गर्ने धार्मिक कर्मकाण्ड र मानव परम्परालाई मान्नमा मात्रै जोड दिन्थे, तर परमेश्वरका आज्ञा त्यागेर उहाँको मार्गबाट टाढिएका थिए।
प्रभु येशू आउनुहुँदा तिनीहरूले उहाँको विरोध गरेर दोषी ठहराए, उहाँलाई क्रुसमा टाँगे। फलस्वरूप परमेश्वरले तिनीहरूलाई दण्ड दिनुभयो। आजका धार्मिक पास्टरहरूले प्राय बाइबलको व्याख्या गर्ने र मानिसलाई बाइबलको गवाही दिने भए पनि परमेश्वरका वचनको प्रचार र गवाही कार्यमा वा प्रभु येशूको इच्छा र उहाँका मागहरूमा ध्यान दिने गर्दैनन्। उहाँको ईश्वरीय सार र प्रेमिलो स्वभावबारे विरलै गवाही दिन्छन्। मानिसलाई प्रभुको वचन अभ्यास र अनुभव गर्न अगुवाई गर्दैनन्। कसरी प्रभुका आज्ञा पालना गर्ने, परमेश्वरको इच्छा पछ्याउने भन्ने कुरामा ध्यानै दिँदैनन्। बाइबलका मानिसका वचनको व्याख्या र बढाइमा मात्र ध्यान दिन्छन् अनि तिनका वचनलाई परमेश्वरका वचन र पालन गर्नुपर्ने सत्यता झैँ व्यवहार गर्न लगाउँछन्। तिनीहरूको समस्या समाधान पनि त्यसमै आधारित हुन्छ, बाइबलका परमेश्वरका वचनमा होइन। परमेश्वरका वचनलाई विरोध गर्न बाइबलका मानिसका वचन प्रयोग गर्छन्। जस्तै स्वर्गको राज्यमा पस्ने विषयमा प्रभु येशूले मानिसलाई भन्नुभयो, मलाई प्रभु प्रभु भन्ने हरेक व्यक्ति स्वर्गको राज्यमा पस्ने छैन, तर ऊ पस्नेछ जसले मेरो स्वर्गमा हुनुहुने पिताको इच्छा पुरा गर्छ। तर पास्टरले प्रभु येशूका वचन पन्छाएर बाइबलका मानिसका वचनलाई सत्यता र स्वर्गको राज्यमा पस्ने मापदण्ड बनाउँछन्। त्यहाँ पस्न केवल प्रभुको लागि कठिन परिश्रम गर्नुपर्छ भनी सिकाउँछन्। उहाँका वचन प्रतिस्थापन गर्न मानिसका वचन प्रयोग गर्छन्। फलस्वरूप मानिसलाई गलत बाटोमा डोर्याउँछन्। धार्मिक पास्टरले गरेको परमेश्वरको विरोधको सबैभन्दा विश्वासघाती पक्ष यही हो।
हो, हो,
हो,
उहाँले ठिक भन्नुभयो।
हो। उहाँले ठिक भन्नुभयो।
उहाँले ठिक भन्नुभयो।
तिनीहरू प्रसङ्ग बाहिर गई बाइबल अर्थ्याउँछन्। बाइबलका मानिसका वचनलाई सर्वशक्तिमान परमेश्वरको विरोध गर्न प्रयोग गर्छन्। विश्वासीलाई धोका दिन र उहाँको काम स्वीकार गर्न रोक्न जे पनि गर्छन्। सबैलाई आफ्नै नियन्त्रणमा राख्छन्। सर्वशक्तिमान परमेश्वरले भन्नुभए झैँ हरेक धर्म र सम्प्रदायका अगुवालाई हेर, ती सबै अहङ्कारी र स्वधर्मी छन्। तिनीहरूको बाइबल व्याख्यामा सन्दर्भ हुँदैन र ती आफ्नै धारणाद्वारा निर्देशित हुन्छन्। तिनीहरू सबै आफ्ना काम गर्न वरदान र ज्ञानमा भर पर्छन्। तिनीहरूले प्रचार गर्न नसक्ने हो भने के मानिसले तिनीहरूलाई पछ्याउलान्? आखिरकार तिनीहरूसँग केही ज्ञान छ, केही धर्म सिद्धान्त प्रचार्न सक्छन् वा अरूलाई जित्ने र केही जुक्ति प्रयोग गर्ने तरिका तिनीहरूलाई थाहा छ। तिनीहरूले मानिसलाई छल्न र आफ्नो अघि ल्याउन यी कुरा प्रयोग गर्छन्। नाममा मात्र परमेश्वरमा विश्वास गर्छन्, वास्तवमा यी अगुवालाई पछ्याउँछन्। साँचो मार्ग प्रचार गर्नेसँग जम्का भेट हुँदा तिनीहरूमध्ये केही भन्छन्, विश्वास गर्ने मामलामा हामीले हाम्रो अगुवासँग परामर्श लिनुपर्छ। साँचो मार्ग स्वीकार्दा मानिसहरूलाई कसरी अरूको सहमति चाहिँदो रहेछ हेर, के यो समस्या होइन र? त्यसो भए ती अगुवाहरू के बनेका छन् त? के तिनीहरू फरिसी, झुठा गोठाला, ख्रिस्ट विरोधी र मानिसले साँचो मार्ग स्वीकार्ने कुरामा ठेस लाग्ने बाधाहरू बनेका छैनन् र?
यो वास्तवमा कुरा त्यही हो।
हो, हो,
यी तथ्यका आधारमा कसरी धार्मिक पास्टरले बाइबलको व्याख्या गर्नु, परमेश्वरको बढाइ गर्नु र गवाही दिनु हो भनेर भन्न सक्छौ? के तिनीहरूले बाइबल व्याख्यालाई परमेश्वरको विरोध गर्न, बाइबल गलत अर्थ्याउन प्रयोग गरिरहेका छैनन् र?
ठिक भन्नुभयो।
हो, वास्तवमा यो साँचो हो।
ठिक भन्नुभयो।
तिनीहरू मानिसलाई साँचो मार्ग स्वीकार्नबाट रोक्ने बाधा बनिसकेका छन् र सर्वशक्तिमान परमेश्वरको कामले खुलासा गर्ने ख्रिस्ट विरोधी तिनीहरू नै हुन्। के मानिसले अझ यो तथ्य स्पष्ट देख्न सक्दैनन्?
हो त।
मानिसका अनुसार बाइबलको व्याख्या गर्नु उहाँको बढाइ गर्नु र गवाही दिनु नै हो। तर धार्मिक अगुवाले गरेको बाइबल व्याख्याबाट हामी त्यो तथ्य होइन भन्ने देख्न सक्छौँ। धार्मिक फरिसीले बाइबलको बढाइ गर्ने र गवाही दिने गर्छन्, परमेश्वरको होइन। तिनीहरूको प्रचार मुख्यतः परमेश्वरको नभई बाइबलका मानिसका वचनको व्याख्या हो। तिनीहरूले बाइबलका मानिसका वचनलाई उहाँका वचन इन्कार्न र प्रसङ्ग बाहिर ल्याई उहाँको विरोध गर्न र उहाँबारे निष्कर्ष निकाल्न प्रयोग गर्छन्। तिनीहरूले बाइबलको व्याख्या गर्नुको उद्देश्य परमेश्वरको बढाइ गर्नु नभई मानिसलाई धोका दिनु, नियन्त्रण गर्नु र आफ्ना तुच्छ उद्देश्य पूरा गर्नु हो। यसरी बाइबलको व्याख्या गर्नु परमेश्वरको विरोध गर्नु हो। त्यसैले उहाँको कामको कुरा आउँदा तिनीहरूले मानिसलाई पकडमा राख्न बाइबल प्रयोग गर्छन्।
मानिसलाई बाइबललाई नै अन्धाधुन्द विश्वास गर्न लगाउँछन्। तिनीहरूलाई परमेश्वरको विरोध गर्ने बाटोमा लैजान्छन्।
ठिक भन्नुभयो।
यसले देखाउँछ धार्मिक अगुवाले गर्ने बाइबल व्याख्या परमेश्वरको विरोध गर्ने माध्यम हो। तिनीहरूले बाइबलका मानिसका वचनलाई उहाँको विरोध गर्न आफ्नै स्वतन्त्र राज्य बनाउन प्रसङ्ग बाहिर लान्छन्। अनि बाइबलको व्याख्या गर्नु कसरी परमेश्वरको बढाइ गर्नु र गवाही दिनु हुन सक्छ? बाइबलमा लेखिएका कुरा उहाँको वचन र गवाही हुन्। बाइबलको व्याख्या गर्नु बाइबलमा भएका उहाँका वचन र सत्यता अनुसार उहाँको बढाइ गर्नु र गवाही दिनु हो। यो उहाँका बाइबलका वचनलाई प्रचार गर्नु र तिनको गवाही दिनु हो। यो उहाँका माग र वचन अनुसार उहाँका अभिप्रायको बारेमा र उहाँका वचनमा भएको सत्यता बताउनु हो। यो मानिसलाई उहाँको काम र स्वभावबारे गवाही दिनु, उहाँको सार र प्रेमिलो स्वभावबारे गवाही दिनु हो। यो मानिसलाई उहाँका वचन अभ्यास र अनुभव गर्न अगुवाई गरेर वचनका वास्तविकतामा पस्न सहयोग गर्नु हो। यो सब थोकमा प्रभु येशूको बढाइ गर्नु र गवाही दिनु हो। यसरी बाइबल व्याख्या गरेर मात्रै व्यक्तिले साँच्चै उहाँको गवाही दिइरहेको, सेवा गरिरहेको र उहाँको हृदय अनुसारको बनिरहेको हुन्छ।
हो,
हो।
बाइबलका मानिसका वचनलाई पूरक झैँ मात्र प्रयोग गर्न सकिन्छ र यसलाई उहाँका वचनसँग तुलना गर्न सकिँदैन। तैपनि धार्मिक पास्टरले बाइबलका मानिसका वचनको व्याख्या गर्नमा मात्रै ध्यान दिन्छन्। बाइबलका मानिसका वचनलाई उहाँको वचन र सत्यताको रूपमा लिन्छन्। आफ्नो आचरणको मार्गनिर्देशन या समस्या हल गर्ने आधारको रूपमा प्रयोग गर्छन्, तर परमेश्वरका वचनबारे बिरलै उल्लेख गर्छन्। बाइबलका मानिसका वचनलाई उहाँका वचन प्रतिस्थापन गर्न, पछाडि छोड्न प्रयोग गर्छन्। यसरी बाइबल व्याख्या गर्नु उहाँको गवाही दिनु हो त? के यो मानिसको बढाइ गर्नु र गवाही दिनु नै होइन?
हो, सही भन्नुभयो।
हो, सही भन्नुभयो।
साथै बाइबल व्याख्या गर्दा धर्मशास्त्रीय सिद्धान्तको व्याख्यामा मात्रै ध्यान दिन्छन्। स्वाङ पार्न मात्र बाइबलका पात्र, स्थान र ऐतिहासिक पृष्ठभूमिको व्याख्या गर्छन्। के यो मानिसलाई छल्नु र फसाउनु होइन?
अँ।
अँ।
आफ्नो आराधना गर्न र आफूलाई पछ्याउन लगाउनु होइन? त्यो बेला ती ढुङ्गी फरिसीहरूले मानिसलाई नियन्त्रण गर्न बाइबललाई गलत अर्थ लगाए र अन्त्यमा विश्वासीलाई मानिस पछ्याउने र उहाँको विरोध गर्ने मार्गमा लगे र यहुदी धर्मलाई उहाँको विरोध गर्ने स्वतन्त्र राज्यमा बदले। आखिरी दिनहरूमा धार्मिक पास्टरहरूले पनि मानिसलाई अन्धाधुन्द बाइबल विश्वास गर्ने बनाउन बाइबल व्याख्या गर्दैछन्। मानिसको हृदयमा उहाँको स्थान प्रतिस्थापन गर्न बाइबल प्रयोग गर्दैछन्। विश्वासीलाई अन्जानमा प्रभुको वचनलाई धोका दिने बाटोमा लगिरहेका छन् अनि धार्मिक संसारलाई उहाँको विरोध गर्ने स्वतन्त्र राज्यमा उहाँको कामको विरोध गर्ने गढमा बदलिरहेका छन्। के त्यसरी बाइबल व्याख्या गर्नु उहाँको विरोध र निन्दा गर्नु होइन र?
हो।
हो।
के परमेश्वरको विरोध गर्न फरिसीहरूले प्रयोग गरेको छल यही होइन? त्यो कसरी उहाँको बढाइ गर्नु र गवाही दिनु हुन सक्छ? उहाँको विरोध गर्ने फरिसीहरूको धूर्तता तिनीहरूले बाइबल गलत अर्थै मानिसलाई नियन्त्रण गर्ने कार्यमा नै लुकेको हुन्छ। मूल रूपमा बाइबल उहाँको गवाही थियो। मानिसका अवधारणा अनुसार तिनीहरूले जे गरे पनि उहाँकै गवाही दिइरहेका हुन्छन्। तैपनि ढोङ्गी फरिसीले मानिसको यो अवधारणाको फाइदा उठाउँदै बाइबलकै बढाइ गर्न र गवाही दिन सक्दो गर्छन्। उहाँलाई प्रतिस्थापन गर्न र मानिसलाई छल्न बाइबल प्रयोग गर्छन्। यसले मानिसलाई अन्धाधुन्द बाइबलको विश्वास गर्ने र त्यस्ता बाइबल विद्वानलाई आराधना गर्ने परमेश्वरलाई धोका दिने बनाउँछ।
हो।
हो।
यो शैतानको परमेश्वरको विरोध गर्ने र मानिसलाई छल्ने सबैभन्दा धूर्त छल हो र मानिसलाई देख्न कठिन र तिनीहरू सहजै धोकामा पर्ने पक्ष पनि हो।
हो, यो खुट्याउन सजिलो छैन।
पास्टरहरूले यसरी नै बाइबलको बढाइ गर्छन् र गवाही दिन्छन्। हृदयमा उहाँको स्थान प्रतिस्थापन गर्न बाइबल प्रयोग गर्छन्। यो शैतानको सबैभन्दा धूर्त छल हो।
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 यो खुट्याउन निकै कठिन छ।
मानिसलाई यो खुट्याउन निकै कठिन छ।
सर्वशक्तिमान परमेश्वरका वचन हेरौँ। भव्य मण्डलीमा बाइबल पढ्ने र दिनभरि नै वाचन गरिरहने व्यक्तिहरू पनि छन्, तर उनीहरूमध्ये एकजनाले पनि परमेश्वरको कार्यको उद्देश्य बुझ्दैन। उनीहरूमध्ये एकजनाले पनि परमेश्वरलाई जान्न सक्दैन। परमेश्वरको इच्छा अनुरूप हुन त झनै सक्दैन।
तिनीहरू सबै परमेश्वरलाई भाषण छाट्न उचाइमा उभिएका व्यर्थका नीच मानिस हुन्। उनीहरूले परमेश्वरको ध्वजा बोक्दा पनि स्वेच्छाले उहाँको विरोध गर्छन्। परमेश्वरमा विश्वास गरेको दाबी गर्दै मान्छेको मासु खान्छन् र रगत पिउँछन्। त्यस्ता सबै मानिस मान्छेको आत्मा निल्ने दियाबलसहरू हुन्। सही मार्गमा हिँड्न खोजिरहेकालाई बाधा दिने पिचासका अगुवा हुन् र परमेश्वरको खोजी गर्नेहरूलाई अवरोध गर्ने बाधा अड्चन हुन्। उनीहरू स्वस्थ विधानका जस्तो देखिन सक्छन्, तर उनीहरू मानिसलाई परमेश्वर विरुद्ध उभिन अगुवाई गर्ने ख्रिस्ट विरोधी बाहेक केही होइनन् भन्ने कुरा कसरी उनीहरूका अनुयायीले थाहा पाउन सक्छन्? मानव आत्मा निल्न समर्पित जीवित शैतान हुन् भन्ने कुरा कसरी ती अनुयायीले थाहा पाउन सक्छन्? सबैभन्दा उग्र विद्रोही ती हुन् जसले जानी जानी परमेश्वरको अवज्ञा र प्रतिरोध गर्छन्। तिनीहरू परमेश्वरका शत्रु ख्रिस्ट विरोधीहरू हुन्। तिनीहरूमा सधैँ परमेश्वरको नयाँ कामको विरुद्ध शत्रुवत मनोवृत्ति हुन्छ। अलिकति पनि समर्पित हुने मनस्थिति हुँदैन। कहिल्यै खुसी साथ आफूलाई समर्पित गरेका वा नम्र तुल्याएका हुँदैनन्। अरू अगाडि आफूलाई उचाल्छन् र कसैको अगाडि समर्पित हुँदैनन्। परमेश्वरको अगाडि आफूलाई वचन प्रचार गर्ने काममा सर्वश्रेष्ठ अनि अन्य व्यक्तिमा काम गर्न सबैभन्दा सिपालु ठान्छन्। तिनीहरूले आफ्नो स्वामित्वमा रहेका खजानाहरूलाई कहिल्यै पनि त्याग्दैनन्। बरु तिनलाई आराधना गर्ने अन्य व्यक्तिलाई उपदेश दिने पुर्खौली विरासत भन्ठान्दछन् र तिनीहरूलाई आदर्श ठान्ने मूर्खहरूलाई भाषण दिन तिनीहरूले ती प्रयोग गर्छन्। वास्तवमा मण्डलीभित्र केही निश्चित सङ्ख्यामा यस प्रकारका मानिस हुन्छन्। यस्तो भन्न सकिन्छ कि तिनीहरू अदम्य नायकहरू हुन् जो पुस्तौ पुस्तादेखि परमेश्वरको घरमा बसेका छन्। तिनीहरूले वचन प्रचारलाई नै आफ्नो सबैभन्दा ठूलो कर्तव्यको रूपमा लिन्छन्। वर्षौं वर्ष, पुस्तौं पुस्ता तिनीहरू आफ्नो पवित्र र अनुलङ्घनीय कर्तव्यलाई जोशका साथ लागू गरिरहन्छन्। तिनीहरूलाई कसैले पनि छुने आँट गर्दैन, एकजनाले पनि खुला रूपमा भर्त्सना गर्ने आँट गर्दैन। तिनीहरू परमेश्वरको घरमा राजाहरू बन्छन् र एउटा युगदेखि अर्को युगसम्म अरूलाई अत्याचार गर्दै छाडा दौडिन्छन्। पिशाचहरूको यो झुन्डले आपसमा हात मिलाएर मेरो कामलाई ध्वस्त पार्न चाहन्छन्। मैले कसरी यी दियाबलसहरूलाई मेरो आँखा अगाडि अस्तित्वमा रहन दिन सक्छु र? धार्मिक पास्टरले बाइबललाई धेरै व्याख्या गरे पनि तिनीहरू सत्यता बुझ्ने र परमेश्वरलाई चिन्ने मानिस होइनन्।
हो त।
तिनीहरू ढोँगी फरिसीहरू नै हुन्। मानिसलाई छल्ने, नियन्त्रण गर्ने र हानि गर्ने झुटा गोठाला र सेवक हुन्।
हो त।
मानिसलाई ख्रिस्टको इन्कार र निन्दा गर्न डोर्याउँछन्। परमेश्वरलाई समेत इन्कार र विरोध गरिरहेका हुन्छन्। यसले तिनीहरूलाई शैतानका कठपुतली बनाउँछ। आँखा भएकोले कुरा यही हो भनी देख्न सक्छ।
कुरा त्यही हो।
ए, बाइबल व्याख्यामा पनि त्यत्रो भिन्नता हुन सक्छ भनी कसले सोच्या थियो?
हो।
तपाईँको छलफल ज्ञानवर्धक छ। बाइबलमा भएको प्रभुको वचन प्रचारेर, तिनको गवाही दिएर, सत्यता सङ्गति गरेर, प्रभुका वचनको वास्तविकता अभ्यास गर्न अगुवाई गरेर, प्रभु येशूको गवाही दिएर मात्रै व्यक्तिले प्रभुको बढाइ गरिरहेको र गवाही दिइरहेको हुन्छ।
ठिक भन्नुभयो।
पास्टरहरूले बाइबलका मानिसका वचन अनि बाइबलको ज्ञान व्याख्या गर्न मात्रै ध्यान दिन्छन्, तर मानिसलाई प्रभुका वचन अभ्यास गर्न अगुवाई गर्दैनन्। यो वास्तवमा प्रभुको बढाइ गर्नु र गवाही दिनु होइन।
हो त।
धार्मिक फरिसीले कसरी परमेश्वरको विरोध गर्छन्, त्यसमा म अहिले स्पष्ट भएँ।
प्रभुलाई धन्यवाद।
एकदम राम्रो।
प्रभुलाई धन्यवाद। कुरा यही हो, पास्टरहरूले बाइबल व्याख्या गर्दा प्रभुका वचन प्रचार्नमा ध्यान दिँदैनन्। हामीलाई प्रभुका वचन अभ्यास गर्न र परमेश्वरको इच्छा पछ्याउन सिकाउँदैनन्। तिनीहरूबाट ती वचनको अनुभव वा गवाई पनि सुनेका छैनौँ। प्राय तिनीहरूका प्रचार बाइबलका मानिसका वचनमा आधारित हुन्छन्। प्रभु येशूका वचन बिरलै प्रयोग गर्छन्। ती प्रतिस्थापन गर्न मानिसका वचन प्रयोग गर्छन्। यो प्रभुको बढाइ गर्ने र गवाही दिने काम नभई विरोध गर्नु होइन र?
तपाईँले ठिक भन्नुभयो।
ती त वास्तवमा ढोंगी फरिसीहरू भन्दा फरक छैनन्।
हामीले वर्षौं पास्टरहरूले बाइबलको प्रचार गरेको सुनेका छौँ, तर अहिले पनि प्रभु येशूले व्यक्त गर्नुभएका सत्यताहरू बुझेका छैनौँ। न त हामीलाई प्रभुका वचन अभ्यास गर्न, न स्वर्गमा हुनुहुने पिताको इच्छा पछ्याउन आउँछ।
हो, के पास्टरहरूले यसरी बाइबल व्याख्या गर्दा तिनीहरू प्रभुको विरोधमा हुँदैनन्?
हो, प्रभुलाई पछ्याउन र चिन्न डोराएका छैनन्, बरु हामीलाई परमेश्वरको विरोध गर्ने फरिसीको मार्गमा लगेका छन्, निकै हानि गरेका छन्।
हो, निकै ठुलो छ।
निकै हानि गरेका छन्, हामीलाई ठुलो हानि गरेका हुन्।